र ओपन च्यालेन्ज भयो बालेन शाहलाई, ओपन च्यालेन्ज भयो गगन थापालाई, ओपन च्यालेन्ज भयो कुलमान घिसिङलाई, ओपन च्यालेन्ज भयो केपी ओलीलाई, ओपन च्यालेन्ज भयो प्रधानमन्त्रीका अरू उम्मेदवारहरूलाई। हाम्रो त भिजन 2090 क्लियर छ, हामी त भिजन 2100 क्लियर छ। हामी त यो देशको धर्म बचाउन चाहन्छौँ, प्रदेश खारेज गर्न चाहन्छौँ। जेन्जीका मागले आफ्ना माग सोचेर यो देशभन्दा मभन्दा प्यारो मेरो देश, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्न चाहन्छु। तपाईँहरूसँग भिजन के छ त साथी हो? तपाईँहरूसँग सोच के छ त? योजना के छ? के त भोलि आएर तपाईँले लगेर हाम्रै भनौँ न मास दिनु पो हो कि? के त भोलि लगेर एउटा जेलेन्स्की पो बनिदिनु हुने हो कि? भोलि आएर सिक्किमीकरण पो गरिदिनु हुने हो कि? हामी ढुक्क हुनका लागि एकचोटि ओपन च्यालेन्ज भयो, खुल्ला मञ्चमा भन्नुहुन्छ भने हामी खुल्ला मञ्च आउँछौँ, टुँडिखेल भन्नुहुन्छ भने टुँडिखेलमा आउँछौँ, शहीद गेट भन्नुहुन्छ भने शहीद गेटमा आउँछौँ। आज शहीदको रगतलाई साक्षी राखेर, सबैलाई साक्षी राखेर हामी clear vision, clear planning, clear उसमा छौँ। तपाईँहरू के थाहा विदेशबाट चलेको पो हो कि म नेपालबाट चलेको भनिदिनु पर्यो नि त तपाईँहरूले, होइन? मैले यो गर्छु परदेश भनेर भन्नु पर्यो, मेरो धर्म म यसरी बचाउँछु भनेर भन्नु पर्यो। फोटो खिचेर मात्र हुँदैन साथी हो, मनमा हुनु पर्यो नेपालीपन, धर्म मनमा हुनु पर्यो है। क्लियर भिजन, क्लियर प्लान हुनु पर्यो साथी हो। मैले एक वर्षभित्र स्वास्थ्य शिक्षा फ्री गर्छु भनेको छु, तपाईँहरूले नि गर्नु पर्यो, यसरी गर्छु भन्नु पर्यो। मैले त नेपालको स्रोत सदुपयोग गर्छु भनेको छु, तपाईँहरू कसरी गर्नुहुन्छ त्यो पनि भन्नु पर्यो। नेपालको विदेशमा रहेको नेपालीहरूले भ्रष्टाचार गरेको पैसा 20 खरब नेपाल ल्याउँछु भनेको छु, तपाईँहरूले पनि भन्नु पर्यो। प्रधानमन्त्रीको लागि डिबेट गर्न हामी पनि तयार छौँ। कहाँ भन्नुहुन्छ, कहिले भन्नुहुन्छ केपी ओली होइन, लगायत प्रचण्ड होइन, सबैसँग डिबेट गर्न तयार छौँ होइन, बालेनदेखि लिएर सबैसित डिबेट गर्न तयार छौँ। र जनता अन्धभक्त नहुनु साथी हो, देशभक्त हुनु साथी हो। कोही व्यक्तिको पछाडि नलाग्नु, जनताको पछाडि लाग्नु, विकासको पछाडि लाग्नु, निकासको पछाडि लाग्नु। सारा अर्घाँचीवासी, सारा रूपन्देहीवासी नेपाली हुनु, रूपन्देहीवासी हुनु, कोही यसको कोही उसको नहुनु साथी हो है। जब तपाईँ नेपाली हुनुहुन्छ, नेपालको खानुहुन्छ, नेपालको लाउनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, तब नेपाल बनिहाल्छ नि, बन्न के बेर लाग्छ। र गाई हामी राष्ट्रिय माता हुन्, हामीलाई एकदम माया छ गाईको, हाम्रो संस्कार संस्कृतिको माया छ, हाम्रो इतिहासको माया छ, हाम्रो परम्पराको माया छ, हामीलाई धर्मको माया छ, हामीलाई बालबालिका अनाथ अपाङ्ग सबैको माया छ। कसैले कसैलाई हेप्ने प्रयासहरू नगरोस्, कोहीले ठुलो जात र कोहीले सानो जात नबनोस्। विश्वकर्मा हाम्रो सबैभन्दा महान गुरु हुनुहुन्छ, हाम्रा गुरुलाई कसैले हेप्ने प्रयासहरू नगरोस् फेरि है। यो देश हाम्रो हो, हामीले बनाउने हो भन्ने भावना आओस्। विदेशमा आएका नेपालीहरूलाई नि कोही न कोही घुम्न जानुहुन्छ, नेपाल घुम्न आइदिनुहोस्, कोही न कोही खानुहुन्छ नेपालको खाइदिनुहोस्, कोही न कोहीको लाउनुहुन्छ नेपालको लगाइदिनुहोस् होइन, कोही न कोही त लगानी गर्नुहुन्छ नेपालमा गरिदिनुहोस्, अनि देश बन्छ। फेसबुकमा लेखेर गाली गरेर मात्र देश बन्दैन है त साथी हो। देश फर्किनुहोस्, आउनुहोस्, लडौँ, व्यक्तिका विरुद्ध लडौँ। के गाह्रो छ? खान पुग्दैन हाम्रो देशमा। जङ्गलमा बसेर कन्दमूल खाएर बाँच्ने देश हो, एउटा खोलाको किनारमा बसेर बल्छी हानेर कुप्पामा बसेर बाँच्ने देश हो। कोला खान पुगेन यहाँ, कोला के पुगेन? कसैलाई खान पुगेन हामीले पुऱ्याइदिन्छौँ ल, कसैलाई औषधि पुगेन हामीले दिन्छौँ। अहिले होइन जमानादेखि दिइरहेको भन्न चाहन्छु र सहित हामी फेरि आउनेछ भन्दै सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिँदै।